हेलो दोस्तों, नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई मेरो नयाँ मिनी भ्लग सुरु भयो। नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई मेरो नयाँ भिडियोमा। आज चाहिँ हामी मुकब्याङ च्यालेन्ज गर्न, मुकब्याङ भिडियो बनाउने कोसिस गर्छु। इटिङ च्यालेन्ज, आलु अनि दुईटा रामेन। मसला पुरै हाल्दिनँ, त्यति पिरो पिरो हुन्छ, म सक्दिनँ खान। त्यही भएर आज चाहिँ यो दुईटा खस्छ यार, यति बनाएर खाने हो। कोक सोक केही छैन, आँप छ, त्यही एउटा आँप खान्छु पिरो भयो भने। ल है त, म यिनीहरू पकाउँछु अनि हल्का हल्का देखाउँछु, त्यसपछि सिधै खाने बेला भेट्ने है त। ल है त, पानी पनि उमालेँ, अब चाउचाउ खाएको अर चाउचाउ हाल्ने अब होइन। सो नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई मेरो नयाँ भ्लगमा होइन, इटिङ भ्लग होइन। चाखु म्याङ्गो आँप छ, आलु र बुलडक रामेन अनि एउटा करेन्ट 3X ramen हो। मसला त ठिक ठिकै हालेको, धेरै हाले होइन, किनकि धेरै पिरो खान सक्दैन नि त, त्यही भएर। आजको चाहिँ थाहा मलाई थोरै छ होइन, यो थोरै त के थोरै, तर त्यही पनि थोरै छ भनौँ न, नर्मल भिडियोको अनुसार थोरै छ। त्यही पनि आजको लागि छाम जस्तो भयो भने खाम होइन। अनि अर्को, ओइ पसिना कुलकुल भयो एकछिन है। Let's start the video होइन, स्टार्ट गरौँ है त, ल सुरु गरौँ। के first bite, first bite always have a last है, फर्स्ट बाइट। पिरो होला भनेको त। पिरो भएर खान होइन, घाँटीमा अर्को हल्का सुक्खा सुक्खा भएछ कि। पिरो छ भनेको त नरहेछ यार, गुलियो गुलियो छ। के हो मिठो, फेरि गुलियो भयो भने मलाई मिठै लाग्दैन कि यस्तो पिरो हाले तरकारीहरू, यस्तो पिरो हाले मसलाहरू हालेको हल्का हल्का गुलियो हुने बित्तिकै खानै सक्दिनँ। Another bite. मिठो त मिठो, तर हल्का गुलियो के। के भयो छुट्टै बत्ती मऱ्यो त के भयो? Let's eat it. Another bite. अर्को ठुलो बाइट है त, ठुलो।
मिठो। अर्को फेरि यो स्पाइसी च्यालेन्ज होइन यो, त्यही भएर मैले पानी खान पाउँछु। म्याङ्गो नि खाहु। जब मेरो युट्युबमा के 20K नाग्छ नि, तब चाहिँ म चाहिँ च्यालेन्ज के भन्छ त्यसलाई, एउटा पोल राख्छु कम्युनिटी पोस्टमा होइन, अनि त्यसमा जसमा धेरै भोट आउँछ त्यही च्यालेन्ज गर्छु। गुलियो च्यालेन्ज नि हुनसक्छ, पिरो च्यालेन्ज नि हुनसक्छ, नर्मल च्यालेन्ज नि हुनसक्छ, जङ्क फुड च्यालेन्ज नि हुनसक्छ, भातहरू ढेँडोहरूको नि हुन्छ। हुनसक्छ या नर्मल पनि हुन्छ है त। तपाईँहरू म बोलेको त सुने नि, सुने होला। तपाईँहरूले त्यसमा भोट दिएर जुन च्यालेन्जलाई जिताउनुहुन्छ म त्यही च्यालेन्ज भिडियो गर्छु जब 20K नाग्छ। मिठो यार, पिरो होला भनेको त नरहेछ, मसला पुरै हालेको मैले, त्यति पिरो नरहेछ। सायद 3X को मैले दुईटामा मिक्स गरिदिएँ नि त बुलडग राइसमा, त्यो करेन्ट रामेनमा, त्यही भएर पिरो भयो नि त्यसले। पिरो त ठिकठिकै पिरो छ, त्यति पिरो पनि छैन, तर त्यही पनि हल्का पिरो भइदिएको भए चाहिँ अलिक मजा हुन्थ्यो होला भिडियो हेर्दा पनि। त्यति पिरो छैन तर यो त। अब यो फेरि अर्को च्यालेन्ज चाहिँ सोचिसकेको, अब बस 2-3 दिनपछि चाहिँ त्यो च्यालेन्ज नै आउँछ, त्यो चाहिँ सोचिसकेको, त्यो चाहिँ मन पराउनुहुन्छ, आफूहरूले मन पराउँछु त्यो चाहिँ है त। Let's see if I can eat. होइन, यो पुरै खान सकिसक्ने है त मैले। फर्स्ट पानी खान्छु, यहाँको त निकालौँ न। हावा चाहिँ धन्न फाल्यो, गर्मी के साह्रै चितवनमा त झन्। I think I can. Yeah. Sorry, let's eat mango. कुहिएन नि, नकुहियोस् यार, नकुहिया रहेछ। सरी, खाँदा खाँदा बिचमा मेमोरी फुल भएछ के, ठ्याक्कै सक्नु खाना नि अनि ब्याट्री मेमोरी नि फुल हुनु भएछ। उहाँ त्यत्रो आउट्रो गरेँ है, मेमोरी फुल भएर केही नदेखिरहेको रहेछ भने। ल है त, अब चाहिँ अरू त केही भनेको थिएन त्यस्तो नर्मल। आजको लागि यति नै गरौँ है त। अब हजुरहरूसँग म भेट्छु अर्को खानाको च्यालेन्ज फुड होइन, खानाको भिडियोको साथमा खाने भिडियो के।
इटिङ भिडियोको साथमा। अर्को चाहिँ मेबी I know, होइन, मलाई थाहा कुन च्यालेन्ज आउँछ। त्यसैले आजको लागि यति नै। अब हजुरहरूसँग म भेट्छु अर्को मिनी भ्लगको साथमा। त्यति मिनी भ्लग, अब हजुरहरूसँग म भेट्छु अर्को इटिङ भिडियोको साथमा। त्यतिखेरसम्मको लागि बाई बाई।